सबभन्दा पहिले सिम्रौनगढमा हजुरहरूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
प्रसाईजी समेत उहाँ हरिजीलाई, हरिजी र तपाईँको युनिटलाई समेतलाई स्वागत गर्छु हाम्रो पर्यटकीय स्थल सिमरौनगढमा।
हरि ढकाल। हजुर, धन्यवाद सर।
सबभन्दा पहिले यो सिमरौनगढमा तपाईँले आउनुभएको छ र सिमरौनगढको यो विकास नहुनुको कारण के हो, जबकि तपाईँ नेताहरू यस विषयमा तपाईँ धेरै दिनदेखि सिमरौनगढको बारेमा तपाईँहरू पढ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, देखेको पनि छ, तैपनि सिमरौनगढको विकास नहुनुको कारण के होला सर? प्रसाईजीसँग।
हेर्नुहोस्, सिमरौनगढ असाधारण सम्भावना भएको ठाउँ हो। ऐतिहासिक रूपमा सिमरौनगढ राज्यदेखि अहिले पनि यो कङ्कालिनी माईदेखि यहाँको विविधता, यहाँ सम्भावना छ। जहाँसम्म तपाईँले भन्नुभयो नेताहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ तैपनि सिमरौनगढको विकास भएन किन भनेर, यो प्रश्न चाहिँ हाम्रा लागि अलि सान्दर्भिक होइन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको भर्खरै 2 वर्ष पनि पुगेको छैन। यो प्रश्न तपाईँले वास्तवमा 30औं वर्षदेखि देशको नाममा, मधेसको नाममा, निमुखा जनताको नाममा राजनीति गरिरहेका दलका नेताहरूलाई सोध्नुपर्ने हो। तपाईँहरूले जसका लागि राजनीति गर्नुभयो, खै त तपाईँहरूको राजनीतिको उद्देश्य प्राप्ति भएको भनेर त्यता सोध्नुपर्ने प्रश्न यता सोध्नुभयो तपाईँले।
एक मिनट, एक मिनट, एक मिनट, ठिक छ, ठिक छ, ठिक छ, एक मिनट हजुरलाई ध्यान आकर्षण गर्न चाहन्छु, किनकि तपाईँ त भन्नुभयो 1-2 वर्ष जन्म भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, तैपनि तपाईँको यो विचार, तपाईँको माने कि अब सोच यो पुरा नेपालभरि यो सबैजना सुन्छ, देख्छ, सबै कुरो तपाईँको विचारको नमन गर्छ, तपाईँको विचारको नमन गरेर यो रमेश प्रसाई एउटा प्रखर विद्वान हुनुहुन्छ।
हजुर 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 हो हो हो
तपाईँ यो सिमरौनगढको विषयमा तपाईँ कहिले पनि आवाज उठाउनु भएको छैन।
होइन, यसको लागि मैले थपेँ, सिमरौनगढको विषयमा माननीय मनिष झाले सदनमा कुरा उठाउनु भएको छ, जबकि उहाँ यो ठाउँबाट प्रत्यक्ष निर्वाचित होइन। हामी गत वर्षको उपनिर्वाचनमा हामी यो क्षेत्र चार्दै गर्दाखेरि हामीले यहाँका मुद्दाहरू सदनमा उठाएका छौँ, जबकि हामी यहाँको प्रतिनिधित्व गर्ने, जसले प्रतिनिधित्व गर्नुहुन्छ उहाँले हामीले सुन्ने समय विशेष समयमा यहाँका क्षेत्रको मुद्दा उठा तपाईँले देख्नु भएको छ, मैले चाहिँ देखाएको छैन, त्यही सदनमा छु। विकासको सन्दर्भमा नेपाल, समग्र नेपालको कुरा गरौँ, यथास्थितिमै छ 34 वर्षदेखि। राजनीति आफ्ना लागि, आफन्तीका लागि र आफ्ना वरिपरिका लागि गर्ने, तीमाथि पनि सबैभन्दा भ्रष्टाचारको आहालमा मधेस प्रदेश डुबेको छ, मधेस डुबेको छ। कारण के? यहाँका मसिया भन्नेलाई फेरि मसिया बनाएर पठाइयो। कारण त यति नै हो नि। सिमरौनगढ यो ऐतिहासिक भूमि हो, यो विषयमा हामी जानकार छौँ। फेरि पनि आगामी दिन यहाँका मुद्दाहरू सदनमा जस्ताको तस्तै तपाईँले भने जस्तै गरी प्रस्तुत गर्न, यहाँका विकासका योजना र सम्भावनाहरू यहीँका सांसदहरूलाई झझक्याउन किन बोल्नुहुन्न? सिमरौनगढ जस्तो ऐतिहासिक ठाउँ आज जस्ताको तस्तै किन छ भनिरहेछौँ। मनिष झाले पनि पटक पटक उठाउनु भएको छ यो कुरा। गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ, गढीमाई मन्दिरलाई चाहिँ विकास क्षेत्र के अरे देवघाट क्षेत्र विकास जस्तै गढीमाई क्षेत्र विकास बनाउनु पर्यो। यो आवाज सदनमा गुन्जिया छ, हामीले हाम्रो पार्टीको तर्फबाट गुन्जाएका छौँ।
यो छोटो समयमा।
यो यहाँ म तपाईँहरूले फेरि म एकचोटि भन्न चाहन्छु कि काठमाडौँलाई कुरा गर्दा जनकपुर एउटा मात्र धार्मिक क्षेत्र हो, लुम्बिनी एउटा मात्र ऐतिहासिक क्षेत्र हो, जबकि सिमरौनगढ ऐतिहासिक क्षेत्र हो, धार्मिक क्षेत्र हो, पुरातात्विक क्षेत्र हो, तैपनि केही पनि भएको छैन।
हजुर,
अनि तपाईँ प्रसाई जस्तो मान्छे कहिले पनि सिमरौनगढको विषयमा आज न तपाईँ स्वतन्त्र पार्टीमा लाग्नुभयो, योभन्दा पहिले पनि सिमरौनगढको विषयमा तपाईँको विचारको, तपाईँको बोलीको धेरै मान्छेहरूले पनि नमन गर्छ, धेरै राम्रोसँग सुन्छ।
होइन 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 होइन, त्यसो होइन,
अनि तपाईँको मुखारबिन्दबाट यो सिमरौनगढको कहिले कुरा निस्किन्थ्यो भने हामीहरू धेरै धन्य धन्य हुन्थ्यो।
होइन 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 निस्केको छ। मैले मधेसको चर्चा गरिरहँदा विदेह गणराज्यको कुरा गरेको छु, सिमरौनगढ राज्यको पनि कुरा गरेको छु, त्यसको ऐतिहासिकताको, त्यो तपाईँलाई हेर्न त्यो संजोग नजुरेको हो, होइन। अब अहिले संसदमा मनिष झाले सिमरौनगढको मुद्दा उठाउनु नै रमेश प्रसाईले उठाउनु हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि, र उहाँले यो उठाइरहनु भएको छ। जनताले आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकार जनतालाई हुन्छ, त्यस कारण जनताले सही छनौट चाहिँ गर्न सक्नुपर्छ। हामी आशा गरौँ आगामी दिनमा सिमरौनगढले सही छनौट गर्छ।
लाग्छौँ, समग्र देश बनाउन लाग्छौँ। सिमरौनगढ यो ऐतिहासिक ठाउँलाई यसका विकासका लागि हामीले सकेको इमान्दार कोसिस गर्छौँ।
यति
धन्यवाद।
ल ल धन्यवाद।
होइन, एकछिन, यति सबैले भन्छ, जुन पार्टीको मान्छे आउँछ सिमरौनगढ ऐतिहासिक हो भनेर जाउँछ, म खत्तम।
यति मात्र।
त्यसमा अहिले अलि हामी युवाहरू आएका छौँ गर्न।
अनि त्यो उहाँहरूलाई लागु हुन्छ। उहाँहरू चाहिँ 30 वर्षदेखि भन्दै आउनुभएको छ, हामी सम्भवतः पहिलोपल्ट भन्दैछौँ।
सबै पार्टीको मान्छे आएर यति भन्छ।
होइन, उहाँको दुख बोक्ने कारण छ, ठिक छ, सबै भन्छ भने त उहाँलाई भन्नु।